हेर्नुहोस् है, यो जुन हाम्रो मुहानको जुन पानी छ नि, मूल भनौँ न यो खोलाको प्योर खोलाको पानी, यो पानी देख्दाखेरि मलाई यहाँहरूलाई चाहिँ दुई शब्द भन्न मन लाग्यो, नभनी मेरो मनले मानेन रहेछ है। वास्तवमा यो पानीको महत्त्व कति रहेछ भन्ने कुरा चाहिँ जब म विदेशमा काम गर्थेँ फाइभ स्टार होटलमा काम गर्दाखेरि चाहिँ जब भिआइपीहरूलाई चाहिँ welcome गर्नको लागि भिआइपीहरूको लागि खाने पानी चाहिँ तपाईँको विशुद्ध यस्तै यो हिमालय सोर्सबाट बग्ने एकदम भनौँ न हेल्दी पानी हुँदो रहेछ। त्यो पानीलाई चाहिँ कति पर्दो रहेछ भन्दाखेरि तपाईँको जब कि 200 ml को पानीलाई चाहिँ 15 देखि 20 रियल त्यहाँको, जबकि यो फ्रुट्स हुन्छ नि फलफुलको जुसहरू, म्याङ्गो, एप्पल होइन, अन्य जुसहरू चाहिँ 4 देखि 5 रियल, 8 रियलमा पाउँछ। अझ ठुलो भनौँ 1 लिटरको 8 रियल पर्छ, 1 लिटरलाई 8 रियलमा पाइन्छ भने जब यो 1 लिटरको जुसलाई 8 रियलमा पाइन्छ भने यो तपाईँको यो जुन हिमालयबाट बग्ने विशुद्ध चाहिँ मूलको पानी भनौँ न खोलाको पानीलाई चाहिँ 20 रियल, 15 देखि 20 रियल, त्यो पनि 200 देखि 300 ml लाई त्यति पर्दो रहेछ। भनेपछि कति चाहिँ यसको भ्यालु रहेछ, यो पानीको सोर्स, यो पानीमा कति मात्रामा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिने आवश्यक तत्त्वहरू रहेछ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्थ्यो। त्यही भएर यो पानीलाई यदि हामीले पनि जब जुन त्यो पानी मैले अघि कुरा गरेँ त्यो पानी चाहिँ विशेष गरी यो विदेशको 5 स्टार होटलमा, विशेष गरी खाडी मुलुकको 5 स्टार होटलहरूमा आउने पानी भनेको तपाईँको त्यो 5 स्टार होटलमा आउने पानी भनेको यो युरोपबाट, युरोपियन मुलुकको जुन हिमालय कन्ट्रीहरू हुन्छ नि, त्यो हिमालबाट बग्ने यस्तै खोलाबाट बग्ने पानी त्यो युरोपको त्यो देशहरूबाट चाहिँ इम्पोर्ट हुने रहेछ, त्यो देशबाट चाहिँ त्यो देशहरूबाट चाहिँ पानी आउने रहेछ भने यदि हामीले नेपालको यो पानीलाई पनि एक्सपोर्ट गर्न सक्यौँ भने होइन, जस्तो खाडी मुलुकहरूको 5 स्टार होटल अथवा अन्य देशमा चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यौँ भने यसबाट पनि अथाह चाहिँ डलर विदेशी मुद्रा आर्जन गर्ने एउटा गतिलो माध्यम छ है। यस्ता पानीहरू, मूलको पानीहरू, कञ्चन खोलाको पानीहरू प्रशस्त मात्रामा छन् हाम्रो देशमा। किनकि हाम्रो देश नेपाल भनेकै के हो त भन्दाखेरि जलस्रोतको हिसाबले विश्वको दोस्रो धनी देश भनेर चिनिन्छ। तर हामीले विडम्बना यो छ कि पानीलाई हामीले चिन्न सकेनौँ, पानीको महत्त्वलाई चिन्न सकेनौँ र यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर विदेशमा भनौँ न एक्सपोर्ट गर्न सकेनौँ। त्यसले गर्दाखेरि यी पानीहरू यस्तो भनौँ न यो कलकल बग्ने यो कञ्चन पानी, जबकि यसको मूल्य मैले अघि नै भने नि, यसको मूल्य तपाईँको 200 देखि 300 ml त्यो जुन सानो आउँछ त्यो पानीको बोतल, त्यो बोतललाई 15 देखि 20 रियल पर्छ, जबकि जुसहरू तपाईँको 4-5 रियलमा मजाले पाउँछ। भनेपछि पानी जुसभन्दा नि डबल टेबल चाहिँ यसको महत्त्व छ, यसको चाहिँ बढी मूल्य छ। यस्तो चिज चाहिँ हाम्रो नेपालको चाहिँ विभिन्न खोला नालाबाट, पहाडको यस्तै कन्द्राबाट बग्ने पानीहरू यसरी खेर गइरहेको छन्, यसरी कलकल बगेर चाहिँ त्यत्तिकै गइरहेको छ, खेर गइरहेको छ। यो पानीलाई हामीले सदुपयोग गर्न जानेनौँ, चिन्न सकेनौँ। यदि यो पानीलाई मात्र राम्ररी हामीले विदेश भने यस्तै खाडी मुलुकहरूमा निर्यात गर्न सक्यौँ भने पानीबाट हामीले करोडौँ डलर कमाउने एउटा गतिलो माध्यम बन्न सकिन्छ। त्यही भएर मलाई चाहिँ म गाउँ बस्नु कारण र मलाई यो विशेष गरी प्रकृतिसँग नजिक हुनुको कारण पनि मलाई यो अर्थमा लाग्छ कि यो पानीको स्रोत, यहाँको भनौँ न हावापानी, यहाँको प्राकृतिक मनोरम दृश्यहरू त्यो देख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सहरको कोलाहल वातावरणमा बस्ने मान्छेलाई यहाँ आएर हामीले यहाँको अनुभव लियौँ, यो ठाउँमा आएर एकछिन भनौँ न केही समय बिताउन सक्यौँ भने एक खालको के हुन्छ, मेडिटेसन हुन्छ त्यहाँको, भनौँ न मेन्टली डिप्रेसन भएको, त्यसपछि एउटा कोलाहल वातावरणमा चाहिँ भनौँ न एक खालको चाहिँ उकुस मुकुस भइरहेको मान्छे चाहिँ यस्तो खालको वातावरणमा आएर एकछिन बस्यो भने रिफ्रेस हुन्छ, अटोमेटिक के हुन्छ हाम्रो माइन्ड चाहिँ तपाईँको रिफ्रेस हुन्छ। त्यही भएर मलाई चाहिँ विशेष गरी मैले अघि नै भने नि, म जब काममा थकान भएर अथवा केही अलिकति मेन्टल्ली स्ट्रेस हुन्छ नि, त्यो बेलामा चाहिँ यस्तै खोला नालाको किनार भनौँ न खोलाको किनारमा आएर बस्छु, यो जङ्गलको छेउतिर आएर म बस्ने गर्छु। त्यही भएर यो पानी खान पाउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। किनकि मैले यो पानीको महत्त्व बुझेँ। मैले अघि नै भने जब म होटलमा काम गरेँ त्यसपछि यो पानीको महत्त्व बुझेँ। त्यो बेला हामी के गर्थ्यौँ भन्दा जब गेसले खाने पानी अब 200 देखि 300 ml को लिटरको पानीलाई, एमएलको पानीलाई चाहिँ 15 देखि 20 रियल पर्थ्यो भने हामीले खाने पानी भनेको, हामी जस्तो वर्करहरूले खाने पानी भनेको के हुन्थ्यो, त्यो खाडी मुलुकमा त्यही समुद्रको जमेको फोहोर पानीलाई फिल्टर गरेर हामीलाई खुवाउँथ्यो भनौँ न। हामीले खाने पानी त्यो त नि, हामी विदेशीहरूले त्यहाँ गएर काम गर्ने कामदारहरूले खाने पानी भनेको त्यहाँको जमेको फोहोर समुद्रको पानीलाई हल्का फिल्टर गरेर हामीलाई खुवाउने हो। गर्दाखेरि तपाईँहरू आफै सोच्नुहोस्, त्यो पानीबाट हामीलाई हाम्रो स्वास्थ्यको लागि कतिको हानिकारक छ, कतिको हानिकारक छ। हामी कसरी चाहिँ हामीले आफ्नो स्वास्थ्य आफै बर्बाद पारिरहेछ भन्ने कुरा मैले त्यहाँबाट चाहिँ बुझेको है। विशेष गरी होटलमा काम गरेर पानीको महत्त्व बुझेको र स्वास्थ्यको महत्त्व चाहिँ बुझेको। त्यही भएर अब चाहिँ म ती मैले जति पनि काम त्यो लामो समय विदेशमा बिताएँ नि, त्यो पानी खाएको के भन्छ यो फोहोर पानी, समुद्रको फोहोर पानीलाई चाहिँ एक खालको चाहिँ मेन्टेन गर्नको लागि अब म यो पानी चाहिँ निरन्तर रूपमा यो पानी चाहिँ पिउँदैछु। यस्तो मजाको छ कि, यस्तो मजाको छ पानी भन्यो नि, यो कापा ढुङ्गाको कापाभित्रबाट आएको छ। यसको यो खाएपछि न सल एक खालको के भन्छ यो भित्रैसम्म चाहिँ आनन्दको महसुस हुनुहुन्छ है। सल क्या मजा दिन्छ यार, it's amazing. त्यही भएर यो मैले अघि भने नि तपाईँको त्यो it's amazing, it's amazing, यस्तो टेस्टी छ कि। ल हेर्नुहोस् न, यो ढुङ्गाको दुईटा कापाभित्रबाट निस्केको पानी, प्योर मूल पानी, मतलब अघि नै विभिन्न किसिमको जडीबुटीहरूको जराबाट चाहिँ फिल्टर भएर आएको पानी। My God, सल आनन्द हुन्छ। त्यही भएर तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु कि के भन्छ यो रेडिमेड जुन कोल्ड ड्रिङ्क्सहरू हुन्छ नि, केमिकलयुक्त कोल्ड ड्रिङ्क्सहरू, त्योभन्दा यो पानी पिउनुहोस्, यो पानी पिउनुहोस्, तपाईँको स्वास्थ्यको लागि अत्यन्त लाभदायक र स्वास्थ्यवर्धक हुन्छ। आफ्नो माटो, आफ्नो पानीलाई चिनौँ र आफ्नो स्वास्थ्यको ख्याल गरौँ। धन्यवाद। तपाईँहरूलाई यो जुन ढुङ्गाको कापाभित्रबाट आएको जुन यो पानी छ नि, यो मूल पानी, यो पानी यो चाहिँ अब कुन कुन झारपातको जरहरू फिल्टर भएर आएको भन्ने कुरा म यहाँहरूलाई देखाउँछु है त। यो पानी यसरी आएको छ यो भित्र कापाबाट। र यो माथि चाहिँ अब के छ, यहाँको माथिको अवस्था, कस्तो खालको झारपात जडीबुटीहरू के के छ भन्ने विषय कुरा चाहिँ म यहाँहरूलाई देखाउनेछु। चाहिँ त्यो कापामा जुन पानी निस्किएको थियो नि ढुङ्गाको कापा, त्यो कापा भन्दा माथि चाहिँ यस्तो छ। यो यहाँ चाहिँ तपाईँको जब कि हामीले चिन्न नसक्ने एकदम भ्यालुएबल जडीबुटीहरू हुन्छ नि, यी सबै प्रायः जडीबुटी नै हो जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम नै महत्त्वपूर्ण हुन्छ। ल हेर्नुहोस् है, यस्ता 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 खालका झारहरू, झार भनौँ यसलाई जडीबुटी हो। हामीले चाहिँ अब चिन्न सक्दैनौँ, झार भन्छ, तर वास्तवमा यो जडीबुटी हो। यहाँबाट यसबाट चाहिँ यो विभिन्न किसिमका रोगहरूको लागि औषधिको काम गर्ने जडीबुटीहरू छन् यहाँ। यहाँ छ हेर्नुहोस्, सिस्नो पनि छ हेर्नुहोस् है, सिस्नो। यो चाहिँ तपाईँको यो मैले 10-12 वर्षभन्दा अगाडि रोपेको, किनकि यतापट्टि मेरो खेत छ, खेत र पाखाहरू हो। त्यसले गर्दा म यहाँ, मैले अघि नै भने म यहाँ बस्न आउँछु। जब मेन्टली स्ट्रेस हुन्छ त्यसपछि म यही खोलाको आसपासतिर मेरो पाखातिर घुम्न आउँछु। ल हेर्नुहोस् है, यो तपाईँको यो सिस्नो तपाईँहरूलाई थाहा नै भइहाल्यो, यो एक खालको स्वास्थ्यको लागि अत्यन्त आवश्यक, अत्यन्त महत्त्वपूर्ण यो औषधि हो। यो जडीबुटी भनेको यसले ब्लड प्रेसर, सुगरदेखि अन्य रोगहरूलाई पनि नियन्त्रण गर्छ भन्ने कुरा मैले पनि हल्का रूपमा बुझेको छु र मलाई भन्दा अझ स्वास्थ्य कर्मीहरूलाई थाहा हुनुपर्छ यो कुरा। त्यो लगायत ल हेर्नुहोस्, यिनीहरू पनि सबै जडीबुटी हो। हामी नचिनेलाई यसलाई झार भन्छौँ, तर यो तपाईँको जडीबुटी हो है। सबै यसरी यो भित्रबाट फिल्टर भएर, यहाँबाट फिल्टर भएर यो मुनि मैले अघि तपाईँहरूलाई देखाएँ नि ढुङ्गाको कापा, यो ढुङ्गाको कापाबाट निस्केको। योभन्दा माथि अझ धेरै जडीबुटी छ हेर्नुहोस् है। माथि मेरो यो पाखा हो, यो पाखा मेरो पाखा हो, यो चाहिँ खोलाको किनार। अघि नै भने मैले यो बर्खामा चाहिँ भयङ्कर खोला आउँछ। यो खोलाबाट आउने पानी नै तपाईँको तिर यो बग्दै बग्दै गएर छाँगे खोलाको झरनामा चाहिँ निस्किने हो अथवा यो खोलाको पानी नै छाया खोलाको झरना बन्ने हो। हेर्नुहोस् है, यतातिर अमूल्य जडीबुटीहरू छन् जब जुन चाहिँ हामीले पहिचान गर्न सक्दैनौँ। त्यसले गर्दा यो पानी खानु भनेको नै हाम्रो स्वास्थ्यको लागि हामीले कुनै किसिमको त्यो औषधिहरू सेवन गर्नु पर्दैन। यदि यो नियमित रूपमा यो पानी मात्र खाए पनि हामीलाई यो पानीले धेरै हदसम्म धेरै रोगहरूसँग लड्ने एक खालको इम्युनिटी पावरलाई चाहिँ यसले बुस्ट गरिदिन्छ भन्ने मैले चाहिँ बुझेको छु। किन बुझेको छु भन्दाखेरि मैले अघि नै भने नि, मैले जब 5 स्टार होटलमा विदेशमा काम गर्दाखेरि पानीको महत्त्व र यसबाट पाउने तत्त्वहरूको बारेमा चाहिँ राम्रोसँग बुझेको छु।